नमस्ते। थोरै भए पनि म लसुनको बारे जानकारी तपाईहरुले कतिपयले लिइसक्नु भएको छ होला, कतिपयले थाहा छैन नहुनु पनि सक्छ। यो लसुन यसरी किन बाँधिन्छ भन्दाखेरि यो जति पनि हातले भेटिन्छ त्यति चाहिँ चारवटा पाँचवटा बुट्टा चाहिँ जम्मा गरेर टुप्पामा बाँध्ने। यो यसरी बाँधेपछि हेर्नुहोस्, यसरी बटारेर बाँधिराख्ने। यो बाँध्दाखेरि चाहिँ लसुनको पोटी चाहिँ जमिनमा चाहिँ ठुलो हुने काम गर्छ। यसरी बाँध्ने, यसरी बाँधेपछि लसुनको पोटी चाहिँ ठुलो हुन्छ, किनभने धेरै ठुलो पनि हुँदैन, किनभने सोचे भन्दा चाहिँ अलिकति ठुलो हुन्छ। अरू बाँधेको र नबाँधेको चाहिँ मिल्दैन, फरकै हुन्छ। तपाईँको नबाँधिकन राख्नुहोस् एक साइडमा, बाँधेर राख्नुहोस् एक साइडमा, अनि पछि खन्दाखेरि खनेर सँगै खन्नुहोस् र सँगै हेर्नुहोस्, तपाईँको राखेर हेर्नुहोस्। बाँधेको टुप्पामा बाँधेको बटारेको चाहिँ अलिक ठुलै हुन्छ, नबाँधेको चाहिँ अलिक सानै हुन्छ। यसरी अलिकति फरक नै पर्छ। त्यही भएर लसुन तपाईहरुले खानको लागि बारीमा रोप्नुहुन्छ भने पनि थोरै समय दिएर बाँध्नुहोस्, लसुन ठुलो हुने हुन्छ। त्यसैले हामीले चाहिँ यसरी लसुन बाँधिराखेको छौँ। यो लसुन बाँधियो भने चाहिँ ठुलो हुन्छ। त्यही भएर मैले तपाईहरुलाई थोरै भए पनि जानकारी गराउन खोजिरहेको छु।